छु। हजुरलाई कस्तो छ?
नेपाली रहेछ यार। ठिक छ हजुर, तपाईँ सन्चै हुनुहुन्छ?
म हजुरको बिग फ्यान हो नि।
धन्यवाद छ हजुर। एनिवे कहाँदेखि?
म काठमाडौँ। हजुर?
ए, म त पोखरादेखि है।
ए।
अनि कसरी बितिरहेको दिनहरू तपाईँको भन्नुहोस्।
मेरो दिन रोएरै बितिरहेछ, अब कसरी बित्नु।
किन इन्डियन सिरियल धेरै हेर्नुहुन्छ क्या हो?
अँ, इन्डियन सिरियलहरू धेरै हेर्छु कि ब्रेकअपवाला।
धन्न केटा धन्न धन्न केटा मान्छे भएर जन्मिन्छु यार, धन्न केटा मान्छे भएर जन्मिन्छु। केटी मान्छे भएको भए इन्डियन सिरियल हेरेर ए गरेर रोएर जान्थ्यो मेरो जिन्दगी यार। अनि सङ्गमजी, अनि
म त होइन धेरै जस्तो त्यो ब्रेकअपवाला हेर्छु कि, अनि त्यही भएर रुँदै बस्थेँ। एक त आकाशबाट पानी आइरहेको हुन्छ, एक मेरो आँखाबाट।
त्यो त इन्द्र भगवान्ले मुतेको रे। मैले सुनेको इन्द्र भगवान्ले यो एनसेलको सिम चलाउनुहुन्छ अरे, किन थाहा छ?
उम्, किन?
4G को स्पिडमा पानी पर्छ नि त।
हजुरले लास्टै हँसाइसिन्छ। म हजुरको लाइभ हेर्छु, एकदम फ्रेस पनि हुन्छु, एकदम खतरा मनपर्छ हजुरको लाइभ चाहिँ मलाई। अनि
फ्रेस हुनको लागि त पहिला पहिला हाम्रो अहिलेको जमाना फ्रेस हुनको लागि मान्छेले मेरो लागि हेर्छ। पहिला पहिलाको जमानामा म फ्रेस हुनको लागि आमाले मलाई एक झापड हान्थे।
उम्, हजुर हजुर।
अनि तपाईँ यति राम्रो हुनुको राज के हो? नै नै रियल
मेरो मजाक गर्छ हजुरले।
मजाक यार, राम्री मान्छे राम्री भन्नुपर्छ यार। के एनिवे तपाईँको कपाल आधा कालो आधा सेतो के भयो यस्तो?
अस्ति त्यहाँ वन जङ्गल डढेलो लगाएको थियो, अनि त्यसपछि म चाहिँ त्यहाँनिर एकजना बुढी आमा फस्नु भएको थियो, अनि उहाँलाई चाहिँ मैले बचाउन गएको थिएँ। अनि बचाउन जाँदाखेरि कपाल आधा डढेर खरानी भयो, आधी चाहिँ डढ्दा डढ्दै मैले निभाइदिएँ।
यो त आधा कपाल सेतो आधा कपाल कालो, यो टाटेपाटे जेब्रा जस्तो भएन र?
गाइज फोर रोज डबल ट्याप गर्दैछु।
सङ्गमजी,
हजुर हजुर।
एनिवे अझै 20-30 वर्ष कुरेको भए त अटोमेटिकली कपाल सेतो आउँथ्यो, यस्तो आत्तिन पर्थ्यो र?
20-30 वर्ष त कसरी कुर्नु हौ? त्यति बेलासम्म मरियो भने के थाहा त? अहिले त आफूलाई रहर लागेको कुराहरू गर्नु पर्यो नि त।
रहर त मलाई पनि अब प्रचण्डको छोरीसँग बिहा गर्न मन लाग्छ, मैले पाएँ।
रुबेनजी, हजुरको घर कहाँ हो?
मेरो पाहाड घर अर्घाखाँची। Thank you bro, thank you ढाकी।
कुन ठाउँ?
मेरो घर कपिलवस्तु हो।
अँ।
4 नम्बर। कहाँ? अँ आ यी के हो यो?
हजुर।
मेरो घर चाहिँ कपिलवस्तु 4 नम्बर हो है। अनि बस्ने पोखरा हो, मैले पोखरामा छु।
अर्घाखाँची चाहिँ कुन ठाउँ हो?
तेरो जुनगामा जान त बाटो सोधेर के काम यार?
ओ एक्सक्युज मी, म पनि अर्घाखाँची हो नि फेरि।
ओ, यो बिलोङ्स टु अर्घाखाँची।
नो, म जन्मेको चाहिँ त्यही हो।
ल मैले त्यही त भनिरहने कस्तो यार। के त यार, मैले त बफ मामा खान्न, मैले भैँसीको मामा खान्छु भने जस्तो भयो क्या। मैले भनेको त्यही हो, तपाईँले अर्घाखाँचीदेखि आफ्नो आफ्नो ठाउँलाई नेतृत्व गर्दै आउनुभएको छ, यो बिलोङ्स टु भनेको यार। म पनि त कपिलवस्तु हो।
सुन्नु न, आज कि होइन, अघि म जयसँग के अरे लाइभमा बसे, के अरे लाइभमा बसेको, मेरो युट्युबमा भ्लग छ, सब्सक्राइब गरिदिनु है भनेको त तपाईँले केटीको मात्रै ब्रा बनाउनुहुन्छ, केटाको चाहिँ बनाउनु हुन्न रे क्या।
हजुर सुत्नु न, कहाँ सुत्नु? हजुर हजुर। कसले?
त्यही भएर म पुरै आज पागल जस्तै भयो, के कुरै बुझिरहेन के, हाँस्दा हाँस्दा झन्डै मरिन।
हाँस्दा पनि को मर्थ्यो र ध्यात। हाँस्दा त को मर्छ नआउने कुरो।
म झन्डै मरिन नि अघि।
नमर्नुहोस् यार, अनि यति राम्रो मान्छे मरेपछि अनि हुन्न।
हजुरले मलाई फलो ब्याक दिस्यो?
त्यही फलो ब्याक दिएर त मेरो फ्रेन्ड लिस्टमा भेटेर मैले एड गरेँ के अरे यार। तपाईँ कति वर्षको हुनुभयो?
म
हजुर।
अहिले म्यासेजमा भन्छु ल।
उमेर पनि प्राइभेट?
म त 31 वर्ष भएँ, होनेस्टी भन्ने के ढाँट्ने कुरो भएर अनि।
म कति जस्तै लाग्छ?
यो 23-25 वर्षको बिचमा है।
25 प्लस 20।
23देखि 25को बिचमा।
होइन, म 27 रनिङ हो।
रनिङ गर्दा त कहाँसम्म पुग्नुभयो?
अर्घाखाँचीबाट काठमाडौँ आइरहेको छु, अब काठमाडौँबाट हेरौँ कहाँ हुन्छ।
गोरुसी यहाँ भात खान पस्नु भएन?
पसिन्छ खाजा खान, भात खान।
तपाईँको Rockstar bro thank you, boosting gloves परेको छ ल। अनि बिहे त भएको छैन नि है?
अँ, सिङ्गल हो म।
कतिजनासँग ब्रेकअप भएर सिङ्गल हुनुभयो?
के भन्छौ?
कतिजनासँग ब्रेकअप भएपछि सिङ्गल हुनुभयो?
होला नि 40-50।
ए यार तपाईँ यार मतलब 40-50 परी तामाङको बहिनी त होइन?
ओ हेलो, एक्सक्युज मी, मैले हजुरलाई जिस्काएर भनेको के लाग्छ कि मैले अहिलेसम्म कसैसँग लभ नै गरेको छैन र मलाई कसरी ब्रेकअप।
मैले पनि त मजाक गरेको नि, यहाँ कुन चाहिँ शोक सभा भइरह र तपाईँले भन्नुभयो 50 40 50सँग ब्रेकअप भएपछि त्यत्रो केटासँग ब्रेकअप भएको त त्यस्तै त सोच्नु। एनिवे तपाईँसँग एकदम भेटेर खुसी लाग्यो है। वास्तविक नाम के हो?
मलाई त झन् हजुर।
वास्तविक नाम के भन्न मिल्छ?
सङ्गम हो।
सङ्गम पछाडि केही त होला।
शर्मा, सङ्गम शर्मा।
ए कतिको शर्माउनुहुन्छ?
धेरै।
एकजना केटीले मैले भन्दाखेरि एकजना केटीले मलाई बहिनी तिमी कुन जात भन्दाखेरि त्यो केटीले मलाई तिमीले सिना भन्ने के।
अहँ।
मैले के भन्नु थाहा छ? जोनसेना तिम्रो को पर्छ भनेको त भागी यार।
होइन के रोबिनजी, हजुर त लास्टै कमेडी के, लास्टै हँसाइदिन्छ कि कसरी चाहिँ यस्तो हो के?
खै आमाले के खाएर पाए पाए यार।
हामी अर्घाखाँचीको त्यस्तै हो कि ट्यालेन्ट चाहिँ हुन्छ, जे भए पनि, जे भए पनि गाउँले हो यार हजुर मेरो।
जन्मेको त गाउँले हो यार, फेरि लप्परलाई साथी भन्दा भन्दा नाता माथि होला है।
जे भए नि हजुर मेरो गाउँले।
एनिवे विवाहित है, म चाहिँ विवाहित हो, किन ढाँट्ने हो? अरू मान्छे टिकटकमा आएर दुनियाँ थरी विवाह गरेको छैन भनेर भाइरल हुनलाई दुनियाँ पैसा कमाउने नाटक गर्छन्।
त्यही।
म चाहिँ विवाहित हो, मेरो एउटा मात्र श्रीमती छ, नाइ मेरो आफ्नै हो, आफ्नै हो है,
Thank you so much.
मेरो आफ्नो श्रीमती हो, एकजना मात्र छ है। अनि तपाईँले के काठमाडौँमा के गर्नुहुन्छ? हेर्दाखेरि त यसो हेर्दा त मलाई जस्तो लाग्छ मलाई त हौ। गाइस ट्रिपल छ यार प्लिज।
मैले चाहिँ फिलहाल चाहिँ म पार्लर छ मेरो, मोडलिङ चाहिँ पहिला गर्थेँ म, अहिले चाहिँ गरिरहेको छैन। त्यही हो, म ब्युटिसियन, मोडल अनि प्राइम टाइम टेलिभिजनमा प्रोग्राम पनि चलाइरहेको हो। अहिले चाहिँ 2-3 महिना भयो ग्याप भइरहेछ।
तपाईँ इन्डिया जानु यार, के हो यार फिलहाल फिलहाल
त्यही हो। मैले यो गीत धेरै सुन्छु कि मैं किसी और का हूँ फिलहाल के तेरा हुन्छ।
तर तपाईँको आवाज राम्रो छ यार, मेरो आवाज त कस्तो कस्तो टपरिया मुती जस्तो। नै मतलब होनेस्टली हो है, मेरो आवाज राम्रो छैन कि मेरो कतिले मतलब गाउँमा अस्ति नै गीत गाउने कम्पिटिसन भएको थियो,
उहुँ।
अनि मैले भाग लिएको है, मैले भाग लिन भने होइन ल्याएँ, जे पर्छ भाग ल्याएँ। अन्त त्यहाँको मान्छेले त मलाई त थर्ड बनायो कि है, गीत गाउने मान्छे थर्ड बनाए है, यस्तो बोरो यस्तो आवाज जब यस्तो बोरो चाहिँ टपरिया मुती यस्तो आवाज किन थर्ड भयो भनेको त गीत गाउने मान्छे जम्मा 3 जना यार।
Thank you. अयो, अयो, साँच्ची भनेपछि त हजुर लास्ट भइसकेको रहेछ नि त।
अनि म एकजना यो लौ सिङ तेरो आवाज राम्रो छ लौ अडिसन they भनेर भने मलाई। अनि नेपाल भोइस अफ नेपाल बुटवलमा आएको थियो, अनि गाउन गएँ कि म। अन्त मैले गाइदिएँ, गाउनु त जजले मलाई भाइ सबै राम्रो छ स्केलमा गाउनु पऱ्यो भने कि।
अहँ, अहँ।
अब के गर्ने, अब स्केलमा गाउनको लागि त बुटवलदेखि फेरि घर जानु पऱ्यो, फेरि स्केल लिनु पऱ्यो, ज्यामिति बक्समा स्केल लिएर गएँ मैले त। धेरै घटना भयो मलाई।
म लाटो मान्छे भएर होला न, अब मलाई गर्लफ्रेन्डसँग भेट भएपछि भ्यालेन्टाइन डेमा गर्लफ्रेन्डले मलाई अब हक दिनु भने के, मलाई हक भनेको अँगालो भनेको रहेछ। म त नबुझेर म त हातमा हक दिएँ।
मम्मी, मेरो पेटै दुखिसक्यो।
अनि अब गर्लफ्रेन्ड पनि त्यस्तै त्यस्तै हुँदो रहेछ फेरि होइन। अब गर्लफ्रेन्डले मलाई मतलब पप्पी देऊ भने कि मलाई डेटिङमा पप्पी देऊ भने म त नबुझेर म त कुकुरको बच्चा थमाइदिइरहेको।
अथवा कस्तो अर्घाखाँची जस्तो फिल भयो हजुरको बोली सुनेर।
त्यस्तो हुँदो रहेछ होइन। अब त्यही भएर मलाई केटी देखेर मलाई घरिघरि रिस पनि उठ्छ। केटीहरूले अब कुकुर पाल्छ, कुकुरको नाम टाइगर राख्छ। तर जिन्दगी त केटी मान्छे छ नि, न दिमाग छ न टेन्सन छ न केटी मान्छेको दिमाग न दिमाग छ न टेन्सन छ।
अहिले हो? अहिले हो?
अब मलाई त केटीसँग लभ गर्न पनि झ्याउ लाग्छ। दुःख गरी गरी केटी पट्टायो, लास्टमा खाडी मुलुकदेखि तोरी लिएर आउँछ, पट्टाइन्छ हामी हेरे हेरे। गाई जिस्क्याए गाई, हाँसो मजा गरेर हो। अनि भन्नुहोस् न, गाउँघरमा अब भेडा बाख्रा चराउन जाने बेलामा लभ पर्छ नि त, कति दुःख गरेर 5-6 वर्ष लाएर लभ परिरहेको हुन्छ नि त। टक्क अनि विदेशदेखि आउँछ, अनि आएपछि टक्क लाएर अनि बिहा गर्छ, लास्टमा हेरे हेरे भन्छ कि के गर्ने गाह्रो छ।
अनि सुन्नु,
भन्नुहोस् भन्नुहोस्।
मेरो युट्युब च्यानल छ सङ्गम क्विनकै नाममा, हजुरले पनि सब्सक्राइब गरिदिनुहोस् होला।
हजुर,
अनि हजुरसँग जति पनि साथीहरू छन् तिनीहरूलाई नि भनिदिनुहोस् न प्लिज।
तपाईँ क्विन भए फेरि ऐश्वर्याको नै नै कतिले मलाई भन्छ कि टिकटकको राजा भेलु बाजे भन्छ कतिले मलाई। यदि म टिकटकको राजा भए ज्ञानेन्द्रको ज्योति मगर।
ए मम्मी।
तर वास्तवमा भन्दाखेरि गफ जस्तो हुन्छ है।
अँ।
ज्योति मगरलाई मेरो देखेर मलाई रन्किन्छ नै, दिमाग दिमाग दिमाग। पहिला पहिलाको मान्छेले गाउँथे कि गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाली। अहिले केटाले गाउँछन् गाउँछ गीत नेपाली ज्योतिको फरक उचाली। अनि
अया, म त हस्पिटल जानुपर्छ क्या हो यो। गाली दुखिसक्यो।
अनि
गाइस फोर होस्।
कोही कोही केटीहरू तपाईँ यस्तै गेम खेलेर बसिरहेको हुन्छ के, गाइज मलाई चाँडा फुल दिनु चाँडा फुल दिनु भन्छ के।
Thank you so much.
चाँडा फुल त्यसो कि हर्निया भएर यार, हर्निया हाइड्रोसिल भएर यार।